वीरगञ्ज तथा घडिअर्वा छठ पूजा व्यवस्थापन समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। गत वर्ष घडिअर्वा छठ पूजा व्यवस्थापन समितिले आफ्नो आर्थिक वर्ष 2081-82 सालको यथार्थ आम्दानीतर्फ रु 22,08,084 रुपियाँ 73 पैसा र खर्चतर्फ 19,14,812 रुपियाँ 70 पैसा, बचततर्फ रु 2,93,272 रुपियाँ 3 पैसा भएको जानकारी गराउन चाहन्छौँ। साथै यस आर्थिक वर्ष 2082-83 सालको अनुमानित आम्दानीतर्फ रु 26,07,755 र खर्चतर्फ रु 23,08,000, अनुमानित बचत 2,99,755 हुनेछ। यसका विवरण यसै साथ संलग्न गरिएको छ। रु 250को दरले 20 लाख रुपियाँ हुनेछ। विज्ञापनबाट आफ्नो सहयोग आएको छ 5,00,555 रुपियाँ। व्यक्तिगत सहयोगबाट प्राप्त आएछ 67,200 रुपियाँ। सङ्घ संस्थाबाट सहयोग आएको छ 40,000 रुपियाँ। जम्मा टोटल आम्दानी मध्ये 26,07,755 रुपियाँ आएको छ भने खर्चतिरको विवरण यस प्रकारको छ। टेन्ट, पण्डाल सजावट तथा बत्ती, साउन्ड, फुलमाला सबको सबै खर्चहरू 12 लाख। स्टेसनरी खर्च, प्रमाणपत्र, प्रशंसा पत्र, ब्याज, स्वयं कार्ड, डोरी, चिठी पत्रहरू इत्यादि 80,000 रुपियाँ। अतिथि खर्चमा सन्ध्या घाटको समयमा सुरक्षाकर्मी एवं भोलन्टियरहरूको लागि नास्ता, खाना र गेस्ट हाउसको व्यवस्था गर्नको लागि 1,10,000 रुपियाँ गरिएको छ। र सरसफाइ खर्चमा ज्याला, डोरी, चुना, रोड मर्मत तथा बाहिर इत्यादिको काममा 1,05,000, प्रचार प्रसार खर्चमा ब्यानर र होर्डिङ बोर्डको लागि 55,50,000, पुरस्कार खर्चमा 5,50,000, सुरक्षा व्यवस्थाको लागि खरिद सामग्रीहरू तार, सिसी क्यामेरा तथा नेटवर्किङका एसेसरी सामग्रीहरू खरिदको लागि 40,000 रुपियाँ।
र हामीले स्थापना कालदेखि जुन चिट्ठा सिस्टम लागू गरेको छ 250 रुपियाँको, त्यो मात्रै चिट्ठा टिकट घुइँचो बढ्दै गइरहेको छ। यसपालि सजावट झन् थप भएको छ र सुरक्षा निकायहरूको सुरक्षा प्रत्याभूति भएको छ भने हामी 1.5 लाखभन्दा बढीको भक्तजनहरूको यहाँ फाइनली घुइँचो हुन्छ, दर्शन गर्न आउनुहुन्छ जस्तो हामी अनुमान गरेका छौँ। पर्सा जिल्लाको सुरक्षा निकायहरूसँग बसेर मिटिङ गरिसकेका छौँ। चारवटै निकायका सुरक्षा निकायहरूले र हाम्रो भोलन्टियर साथीहरूले सुरक्षाको प्रत्याभूति गर्नुभएको छ। यस क्रममा के छ भने सेनाहरूको र तपाईँको नेपाल प्रहरीको सिभिलमा पनि खट्नुहुन्छ र उहाँहरूको आफ्नो इन्टेलिजेन्स पनि खटिरहेको छ। यसको साथसाथै बाहिरी भित्री पुरै पेरिफेरीमा होइन सशस्त्रको आफ्नो हिसाबको सुरक्षा ट्र्याक छ, जनपदको आफ्नो ट्र्याक छ र हाम्रो भोलन्टियर साथीहरूको आफ्नो ट्र्याक छ। र सुरक्षालाई अझै थप बलियो गर्नको लागि मलाई लागिरहेछ कि हामी घडिअर्वा पोखरीभित्र 10वटा तपाईँको सिसिटिभी क्यामेराहरू जडान गरिएको छ र 16वटा र बाहिर पनि छ। र यो सबैको मोनिटरिङ भने पछाडि जिल्ला प्रहरी कार्यालय पर्सामा भइरहेको छ। त्यो त्यहाँबाट टोटल एसेस छ र सायद हामीले भनेका थियौँ त्यसको एउटा कुनै एप मार्फत यहाँ पनि मोबाइलमा यसो उपलब्ध गराइदियो हुन्थ्यो, खै त्यसको पहल भइरहेछ। त्यो भयो भने हाम्रै 16वटा सिसिटिभी फुटेजमा त्यस्तो कुनै अप्ठ्यारो स्थिति आयो भने हामी यहीँबाट ट्र्याक गर्छौँ र तुरन्त समस्याको समाधान हुन्छ।
छठ पूजा व्यवस्थापन समितिमा हाम्रो निमन्त्रणा स्वीकार गरी तपाईँहरू घडिअर्वा स्पोर्ट्स क्लबको आयोजना गरिएकोमा दुवै तर्फबाट तपाईँहरूलाई छठी माताको तर्फबाट लाखौँ लाख धन्यवाद, शुभकामना। तपाईँहरूको आश र साथ हमेसा रहनेछ, त्यही भन्दै जय छठी माता।